हजुर
एउटा सानो कालो सर्प हिँडिरहन्छ कि त्यतिखेर नि, अस्ति अस्ति आइरहन्थ्यो, अहिले चाहिँ देखाएको छैन फेरि।
हजुर। ए यो बनाउँदाखेरि आएको आइ गर्छ?
त्यो मासतिर आइरहन्थ्यो कि त्यही माथि काम गर्दाखेरि हो, त्यहाँ माथि काम गर्दा गर्दै ब्रेकर पनि त्यो सुम्लो भाँच्यो।
हजुर।
झाँक्री गुफा उता रहेछ नि त, त्यही भएर त्यहाँ अलिक काम गर्दाखेरि त्यही ऊ त्यहाँ ठ्याक्कै त्यहाँ उता कुनामा।
ए हजुर हजुर। ए यो कतापट्टि बिग्रिन्छ ठ्याक्कै भन्नु? ए त्यो जहिले बिग्रिन्छ त्यहाँ? दर्शकवृन्द, यति बेला म ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाको झाँक्री ढुङ्गामा आइपुगेको छु। झाँक्री ढुङ्गामा यो पारिपट्टि विशाल ढुङ्गामा चाहिँ महादेवको मूर्ति लगायत अन्य संरचनाहरू निर्माण गरिँदैछ। यो सम्भवतः यसरी पहरामा चट्टानमा निर्माण गरिएको नेपालकै ठुलो मूर्ति पनि हुनेछ। मैले यहाँ अहिले कुराकानी पनि गर्नेछु। यहाँ माथिपट्टि शिवको टाउको अनि त्यस पछाडि माथिपट्टि त्यहाँ गङ्गाको मूर्ति पनि निर्माण भइसकेको छ। त्यो खटले अलिकति देखिएको छैन, म अप्ठ्यारो गरी यहाँ बसेको छु। यता तलतिर हेर्ने हो भने यहाँनिर रहेको छ यो सर्प जो शिवको घाँटीमा बेरिएको हुनेछ। यहाँनिर त्यो अलिअलि संरचनाहरू निर्माण भइसकेको छ। यतापट्टि यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ शिवको आशीर्वाद दिएको हात हो, त्यहाँनिर त्यो निर्माण भइरहेको छ। उतापट्टि डमरू र त्रिशूल पनि निर्माण भइसकेको छ। उतापट्टिको यो विशाल चट्टान झाँक्री ढुङ्गाको यो विशाल पहरामा यसरी निर्माण भइरहेको अवस्था छ। यो खट यो तल चाहिँ यो माथिसम्मै खट थियो पहिला निर्माण गर्दा चाहिँ, त्यो माथि यो डाँडाको टुप्पाबाट कप्दै कप्दै यसरी चट्टानमा खोप्दै खोप्दै यसरी निर्माण गरिरहेको अवस्था हो। यो खट माथिसम्मै थियो, अहिले भत्काउँदै भत्काउँदै तल झारिएको अवस्था छ। यहाँ चाहिँ बसेको मूर्ति हुन्छ होइन यहाँनिर? सर, बसेको मूर्ति हुन्छ होइन यहाँनिर?
यो बसेकै हुन्छ।
बसेकै हुन्छ है। बसेको मूर्ति चाहिँ यसरी निर्माण गर्ने भनेर योजना साथ यो तयारी गरिरहेको छ। यो विशाल मूर्ति हुनेछ, 45 फिट भनेपछि यहाँ होइन मान्छे पनि 5 भनेपछि 9 पञ्चे 45 भनेको करिब करिब 9 मान्छे अग्लो भनेपछि झन्डै झन्डै 2 बाँस अग्लो फिट, 2 बाँस अग्लो मूर्ति यहाँ निर्माण हुनेछ, शिवको मूर्ति। यो ओखलढुङ्गामा चाहिँ दोस्रो पटक हो। पहिला बुद्ध मूर्ति चाहिँ ओखलढुङ्गाकै उता मूलखर्कमा निर्माण भएको थियो। त्यो चाहिँ अब अलिकति मुखाकृति मात्रै निर्माण भएको थियो भने चाहिँ यो चाहिँ पुरै संरचना निर्माण गर्ने भनेर स्थानीयहरू जुटिरहनु भएको छ। यो व्यक्तिगत पहलमा हो, स्थानीयहरू ओखलढुङ्गा सदरमुकामका स्थानीयहरू जुटेर यो निर्माण गरिएको अवस्था छ। यतापट्टि ओखलढुङ्गा सदरमुकाम यो पर थोरै त्यहाँ संरचना देखिरहनु भएको छ, टावर देखिरहनु भएको छ। त्यो म यहाँ बाँसले गर्दाखेरि अठ्याइरहेको छ बाँसलाई, त्यही भएर मैले यहाँ जुम गर्न पाइनँ। त्यो जुन टावर देखिरहनु भएको छ, सानो टावर होइन, त्यो टावर मुनिपट्टि ओखलढुङ्गा सदरमुकाम छ। यतापट्टि मिसन अस्पताल, उता रामपुर जाने रोड रहेको छ, कुन्तादेवी बाग। यसैको माथिपट्टि झाँक्री ढुङ्गामा यो चाहिँ अब जो हलेसी जाने पर्यटकहरूलाई यहाँ आकर्षित गर्नका लागि यो ठाउँमा चाहिँ यसरी निर्माण गरिएको अवस्था छ। यहाँ धेरै पटक यो पहिलेको अब झाँक्री ढुङ्गा पनि हो, झाँक्री ढुङ्गा भएकोले यहाँनिर धेरै पटक यो ठाउँमा अब सर्पहरू देखा पर्ने अनि दुःख दिने होइन, अब ब्रेकरहरू, मेसिनहरू, उपकरणहरू पनि भाँचिरहने त्यो समस्याहरू चाहिँ अधिकांश भोगिरहेका छौँ भनेर चाहिँ यहाँनिर उहाँले अघि हामीसँग कुराकानी गर्ने क्रममा पनि बताउनु भएको छ र अहिले हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। एकदमै अहिले बत्ती नआएको कारणले एकछिन काम रोकिएको अवस्था छ। यहाँ उहाँहरू चाहिँ यसरी अड्किनु भएको अवस्था छ। अहिले चाहिँ म उहाँहरूसँगै कुराकानी गर्नेछु। अब डिटेलमा के छ त यहाँको अवस्था, त्यो विषयमा अहिले म कुराकानी गर्न गइरहेको छु। उहाँहरू लगभग एक वर्षभन्दा लामो समयदेखि यो मूर्ति निर्माण गरिरहनु भएको छ यो ठाउँमा। तपाईँको परिचय दिनु न।
नमस्कार, मेरो नाम सन्दीप घिसिङ, घर मकवानपुर।
हजुर, तपाईँले कति भयो यहाँ आउनुभएको?
म आएको चाहिँ 6 महिना भयो,
6 महिना भयो। तपाईँ चाहिँ अरू सबै काम सुरु गरेको त एक वर्षभन्दा क्रस भइसकेको छ होइन?
1 वर्ष क्रस भयो अहिले त।
के के निर्माण गर्दैछ यहाँनिर बताइदिनु त।
त्यही त यहाँ हो शिव, माथि गङ्गा भयो,
त्यो माथिपट्टि गङ्गा छ होइन?
माथिको गङ्गा भयो। अब यो सर्प भएको, यो आशीर्वाद दिएको हात भएको, आशीर्वाद हजुर सर्प भएको, त्यो अब डमरू त्रिशूल भएको
ए यो चाहिँ आशीर्वाद दिएको हात, उतापट्टिको सर्प त्यहाँ। डमरू र त्रिशूल उतापट्टि निर्माण भएको छ होइन? उतापट्टिको साइडमा यो खटले गर्दाखेरि अलिक देखिएको छ।
अलिकति।
अनि यो तलतिर के निर्माण हुन्छ? यो कति फिट अग्लो हुन्छ यो ठ्याक्कै?
यो 45 फिट अग्लो हुन्छ हजुर।
45 फिट अग्लो हुन्छ है। ए यो तलसम्म कहाँसम्म पुग्छ यो संरचना?
अब यो ठ्याक्कै 3 स्टेप तल झर्छ हजुर।
यो 3 स्टेप तल पर्छ।
यो बाँसहरू तल 3 स्टेप झर्छ
ए तल भनेको यो मुनिपट्टिको एउटा खट, त्योभन्दा एक भनेपछि झन्डै झन्डै भुइँमा भेट्छ तल, भुइँ पनि निकै तल छ नि है।
मुनिपट्टिको यो तल्लो स्टेप। यो त्यसम्म पुग्छ होला।
यो अहिलेको यो माथिको मुखाकृति यो महादेवको कति मान्छे अग्लो छ यो? लगभग सबै गर्दाखेरि 3-4 मान्छे, 4 मान्छे भन्दा नि अग्लो छ होला होइन?
त्यस्तै हो, लगभग 25 फिट त्यस्तो भयो होला, 25-30 फिट जति भयो होला।
ए
यहाँ तलसम्म आइपुग्नु।
तपाईँहरू कति समयदेखि यहाँ काम गरिरहनु भएको छ? बिहानदेखि बेलुकासम्म चाहिँ कति टाइममा काम गर्नुहुन्छ? टाइम 7-5 हो?
बिहान 7-5 हो, बिहान 7 बजीदेखि 7 बजी दैनिक रूपमा।
दैनिक रूपमा काम गर्नुहुन्छ?
ए बत्ती गयो भने चाहिँ काम हुँदैन, त्यही हो।
हजुर, बत्ती गयो भने चाहिँ काम गर्नुहुन्न, नभए रेगुलर रूपमा काम गरिरहनु भएको छ। ए अनि यसरी अब दैनिक निर्माण गर्नुहुन्छ, यो संरचनाहरू निर्माण गरिरहनु भएको छ। अब मुखाकृति चाहिँ निस्किसक्यो, मुखको आकृति।
लगभग अब निस्क्यो, अब एउटा रङसङ पनि भयो।
अरू के के संरचनाहरू यो महादेवको चाहिँ के संरचना निर्माण गरिन्छ अब यहाँ?
अब यहाँ मुनितिर हुन्छ, यहाँ मुनितिर त के के हुन्छ भन्थ्यो, खासै मलाई पनि थाहा छैन यो मन्दिरको बारेमा चाहिँ के के हुन्छ भन्दाखेरि।
हजुर, बनाउने चाहिँ बनाइरहनु भएको छ।
बनाउनु चाहिँ बनाउँदैछन्।
यहाँनिर अब जस्तो यो बनाउँदाखेरि अहिले के भन्दै हुनुहुन्थ्यो, सर्पहरू निस्क्यो।
सर्प निस्किन्छ निस्क्यो अरे भन्थ्यो। यहाँ तलतिर चाहिँ आएको देखिनँ मैले, त्यहाँ माथि सिरानतिर चाहिँ देखाएको थियो एउटा सानो कालो सर्प हिँडिरहन्छ कि त्यतिखेर नि, अस्ति अस्ति आइरहन्थ्यो, अहिले चाहिँ देखाएको छैन फेरि।
हजुर हजुर हजुर। ए यो बनाउँदाखेरि आएको आइ गर्छ?
त्यहाँ माथितिर आइरहन्थ्यो कि, त्यहाँ माथि एउटा पानी जस्तो कुवा पनि छ, त्यहाँतिर हिँडिरहन्थ्यो कि कालो कालो खालको सानो चाहिँ।
यो बनाउन थालेपछि निस्केको भन्ने हो कि के थियो? अरूले के भन्छ?
खै त्यही त होला नि, अब पहिला त हामी आएको थिएन, अब यो सुरु गरेदेखि देखाएको थियो भने
कहिले कहिले निस्केको देख्नु भएको थियो तपाईँ?
मैले दुईचोटि देख्यो, कालो कालो खालको यति यति लामो थियो सानो सानो।
ए यो झाँक्री ढुङ्गा पनि अब त्यो अलिक विश्वास चाहिँ झाँक्री बस्ने ओढार होइन, गुफा जस्तो पनि मान्थे स्थानीयहरूले। पछि यो संरचना निर्माण गर्न थालियो, त्यो हुँदाखेरि केही दुःखहरू दिएको तपाईँहरूलाई, अनि यो निर्माण गर्नका लागि केही मेसिनहरू बिग्रेको त्यस्तो केही छ
तपाईँको त्यो मेसिन चाहिँ अलि उतापट्टि काम गर्दाखेरि चाहिँ अलिकति मेसिन बिग्रिन्छ।
उतापट्टि काम गर्दाखेरि?
हजुर, त्यो झाँक्री गुफा उतापट्टि रहेछ नि त, त्यही भएर त्यहाँ अलिक काम गर्दाखेरि चाहिँ त्यही उता ठ्याक्कै त्यहाँ उता कुनामा।
ए हजुर हजुर। ए यो कतापट्टि बिग्रिन्छ ठ्याक्कै भन्नु? ए त्यो जहिले बिग्रिन्छ त्यहाँ?
जहिले भन्दा नि कहिलेकाहीँ बिग्रिन्छ,
हजुर। ए के के मेसिन बिग्रिएको छ अहिलेसम्म?
त्यही त हो नि। कहिले ब्रेकरको त्यो बिडिया भाँच्दैन, कहिले ग्राइन्डर बिग्रिने, त्यही त हो नि।
ए कतिचोटि बिग्रिसकेको छ अहिलेसम्म?
4-5 वटा बिग्रिन्छ।
5चोटिभन्दा बढी बिग्रिसक्यो। ए नभए यतापट्टिको साइडमा काम गर्दाखेरि चाहिँ त्यस्तो दुःख दिएको छैन?
यता खासै त्यस्तो चाहिँ हुँदैन, त्यता चाहिँ अलिक काम गरेपछि अलिक त्यस्तो हुन्छ।
ए त्यहाँनिर के संरचना छ त्यतापट्टि, के बन्दैछ त्यताको चाहिँ? त्यो खट पनि मैले देखिरहेको छु त्यो।
ए त्यहाँ चाहिँ त्यहाँ माथिको ढुङ्गा अलिकति पुऱ्याउनु पर्ने है, त्यही भएर पछि पानी हो।
ए हजुर। ए त्यो काटिरहनु भएको छ है। ए पछिल्लो चरणमा कहिले त्यस्तो बिग्रिएको थियो मेसिन?
अस्ति नै हो उतापट्टि काम सुरु हुँदाखेरि, अहिले यता काम भयो, अहिले उता काम भएको छैन।
अहिले काम भएको छैन उतापट्टि? ए उता हुँदा चाहिँ जहिले पनि दुःख दिइरहेछ।
अलिक त्यस्तो भइरहेको छ।
ए झाँक्रीको गुफा चाहिँ कहाँनिर छ भनेर भन्छन् त्यहाँनिर?
ठ्याक्कै त्यो ढुङ्गाले छेकिरहेको छ।
ए ढुङ्गाभन्दा उतापट्टि छ है।
हजुर, अलि उतापट्टि,
ए उहाँ दाईहरू अहिले काम गरिरहनु भएको छ त्यहाँनिर।
त्योभन्दा अलि उतापट्टि छ,
ए कहाँनिर ठ्याक्कै कहाँनिर काम गर्दाखेरि चाहिँ तपाईँको अस्ति ब्रेकरहरू त्यो उहरू भाँचियो?
त्यहीँ हो, त्यहीँ माथि काम गर्दाखेरि हो।
हजुर।
त्यहाँ माथि काम गर्दा गर्दै ब्रेकर पनि त्यो सुम्लो भाँच्यो।
त्यो ब्रेकरको कति मूल्य पर्छ त्यसको ऊ चाहिँ?
एउटा बिटको पर्छ नि तपाईँको 8-10 हजार पर्छ।
8-10 हजार रुपियाँ पर्छ। अब यो कहिले सकिन्छ त? अब यो संरचना यति अग्लो विशाल संरचना निर्माण भएको छ होइन,
अब लगभग त्यस्तै 6-7 महिना लाग्छ होला।
6-7 महिनाभन्दा बढी लाग्छ होइन अझै?
अब त्योभन्दा बढी लाग्छ होला अझै।
त्यही त, अझै अब यो जिउको आकृति निकाल्नै बाँकी रहेछ होइन।
यहाँ निकाल्दैछ अझै, भर्खर छाती निस्किरहेछ
माथिपट्टि अब ऊ बनाउनु भएको रहेछ, त्यो पोत्नु भएको रहेछ होइन पछिल्लो चरणमा, त्यो रङहरू कलरहरू।
रङहरू। हजुर,
कहिले पोत्नु भएको त्यो चाहिँ?
त्यो भइसक्यो एक हप्तातिर।
एक हप्ता जति भयो।
हजुर, धेरै नै भएको छ।
ए ए त्यस्तो दुख बिरामहरू दिने त्यस्तो भएको छ कि छैन तपाईँहरूको यहाँ अहिले?
त्यस्तो चाहिँ खासै भएको छैन अहिलेसम्म चाहिँ, म आएकोदेखि चाहिँ।
हजुर।
पहिला चाहिँ के भएको नि,
ए अहिले के केले यो काट्ने चाहिँ के केले काटिरहनु भएको छ तपाईँहरूले?
अब काट्ने भनेको मेन यही ग्राइन्डर हो, ढुङ्गा फुटाउने त्यो ब्रेकर भइहाल्यो।
ए यो ग्राइन्डरले काटिरहनु भएको छ होइन।
हजुर,
ए बत्तीहरू नआउँदा के गर्नुहुन्छ यसको?
बत्ती नआउँदा यसको केही कामै हुँदैन, बत्ती बिना यहाँ कामै छैन।
ए त्यही त। ए कतिजना काम गर्ने हुनुहुन्छ यहाँनिर तपाईँहरू?
अहिले हामी सातजना छौँ, कोही घरतिर जानुभएको छ,
हजुर हजुर। ए ए 10-12 जना हुनुहुन्छ है।
10-12 जना हुन्छ सबै। हजुर हजुर।
ए ए सबै गर्दाखेरि काम गर्दाखेरि। ए मुख्य ठेकेदार चाहिँ कता हुनुहुन्छ?
मुख्य ठेकेदार अहिले उहाँ काठमाडौँ जानुभएको थियो।
ए काठमाडौँतिर जानुभएको छ तपाईँहरू।
हजुर,
ए अब भनेपछि यतापट्टि पनि बाटोहरू निर्माण गर्ने होला नि त होइन? अब यो संरचना कि तलैबाट तलै रहन्छ कि त्यो संरचनाहरू केही बस्ने ठाउँहरू होइन?
त्यो तलै हुन्छ होला।
नभए त यस्तो त यहाँबाट त निस्किने अप्ठ्यारो छ, उताबाट त्यहाँबाट नि यसरी झरिरहनु भएको छ।
यहाँ त अप्ठ्यारो छ, त्यसरी हिँड्नुपर्छ।
ए लड्नु होला है, लड्नु होला, लडिँदैन। ल उहाँहरू झर्दै हुनुहुन्छ यति बेला। हलैसी जाने पर्यटकहरूलाई पनि यो लक्षित गरेर यो निर्माण गरिएको यो शिवमूर्ति निकै ठुलो विशाल शिवमूर्ति। यसमा त महादेवको मुठी पारेको हात त निस्किँदैन नि।
मुठी पारेको त निस्किँदैन होला।
ए आशीर्वाद दिएको चाहिँ निस्किनु पर्ने, फेरि मुठी पारेर क्रान्तिकारी महादेव निस्क्यो भने त गाह्रो छ नि। दाजु परबाट हाँस्दै हुनुहुन्छ। समयअनुसार भगवानै बदलिँदै गयो भने होइन गाह्रो छ। हेर्दाखेरि चाहिँ मुठी मुठी पारे जस्तो होइन, अब यो हात आशीर्वाद दिएको निकाल्ने होला होइन संरचना त। यतापट्टि बुढी औँलो जस्तो देख्यो होइन मैले त।
बुढी आउँदैन।
ए बुढी औँलो, ए यस्तो गर्दाखेरि होइन त्यो ठ्याक्कै सेपमै छ नि त है। ल यही त हो यो त्यो बुढी औँलो। यो त निकै ठुलै पो छ है, यो एक मान्छेभन्दा नि ठुलो छ यो एउटा हातको पामै। अनि 45 फिट भनेको यहाँ हो त, कति बाँस अग्लो हो 45 फिट भनेपछि?
लामो बाँस एउटा भन्दा नि अग्लो हुन्छ नि।
एउटा बाँसभन्दा नै अग्लो हुन्छ नि होइन, दुई बाँस जति अग्लो हुन्छ होला है सायद। अनि 45 फिट भनेपछि दुई बाँसभन्दा अग्लो हुन्छ। अनि यो ठेक्का चाहिँ कतिमा लिनुभएको तपाईँहरूले चाहिँ?
यसको बारेमा त खासै थाहा छैन।
हो तपाईँलाई थाहा छैन? 60 लाख भन्ने कुरा छ, अब बढाउँदै जाने भन्ने जस्तो कुरा मैले सुनेको थिएँ। अब अस्ति तपाईँहरूको ठेकदारसँग नि मैले कुरा गरेको थिएँ क्या, त्यो भएर त्यो थाहा पाएको। 60 लाखभन्दा माथि बिस्तारो अब यो चाहिँ कडा चट्टान निस्केको कारणले गर्दाखेरि बिस्तारो बढाउने भन्ने कुरा पनि मैले सुनिरहेको छु। यो संरचना योभन्दा अगाडि बुद्ध मूर्ति पनि निर्माण गरिएको थियो। यो चाहिँ मूलखर्कमा, सुनकोशी गाउँपालिकाको मूलखर्कमा त्यहाँ चाहिँ मनकुमार तामाङले आफ्नो एकल प्रयासबाट त्यो बुद्ध मूर्ति निर्माण गर्नुभएको थियो पहरोमा। उहाँहरूकै टिम रहेको छ, उहाँहरूकै कम्पनीले काम गरेको थियो त्यहाँ पनि। त्यस पछाडि यहाँ निर्माण गरेको हो। ओखलढुङ्गा दुईवटा पहरोमा चट्टानमा काम गरेको चाहिँ दुईवटा रहेको छ। यो बत्ती चाहिँ कति भयो तपाईँहरू काम रोकेको अहिले?
कति घन्टा भयो?
आधा घन्टा भयो? ए ल, यो शिवमूर्तिको भाग उँधोपट्टि अब काटिँदैछ, त्यहाँनिर भाइहरू काट्दै हुनुहुन्छ तलतिर। यता यो खटहरू छ, खट यो तल चाहिँ यस्तो खालको छ है, सर पार पारिपट्टि यस्तो गर्दाखेरि त्यतापट्टिको यो धनेपुको पहिरो छ, यतापट्टि टेकानपुर गाउँ, अलिकति यतापट्टि सोप्रू छ, अनि ओखलढुङ्गा सदरमुकाम चाहिँ यतापट्टि रहेको छ। अलिक उता ज्यामिरे भयो होइन, यो भाग चाहिँ सबै देखिन्छ। यहाँ माथिबाट अझ प्रष्ट रूपमा देखिन्छ। यहाँनिर सर यो खट त निकै डर लाग्दो छ। यताबाट जान सकिन्छ त यो खट?
सकिन्छ सक्नु, तपाईँलाई गाह्रो होला, हामी चाहिँ सकिन्थ्यो।
हो हो, मलाई चाहिँ गाह्रो देखि पर्ने रहेछ होइन यहाँबाट जान, फेरि डर चाहिँ लास्टै लाग्छ क्या यहाँबाट, यस्तो अँठ्यारो जानुपर्छ यहाँनिर। किन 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 यो चाहिँ अब उहाँहरूले यसो सङ्केत गर्न राख्नु भएको छ यहाँनिर। यहाँ चाहिँ कति फन्का घुमेको छ यो महादेवलाई अब नागले?
सर्पले एक फोनको मात्रै हो।
हजुर, एक फन्को मात्रै हो। ए यतापट्टि एक फन्को घुमेको चाहिँ निर्माण गर्ने। फेस पनि अहिले त मजाले निस्किएछ होइन, अब यो रङ रोगन गरेर जे होस्।
निस्क्यो अहिले।
तपाईँहरूले योभन्दा अगाडि पनि निर्माण गर्नुभएको थियो मूर्तिहरू?
अन्त छैन, मैले त यहीँ मात्र पहिलोपटक
अँ ए पहिलोपटक हो यहाँ। ए तपाईँहरूले काम चाहिँ ढुङ्गाको मूर्तिहरू चाहिँ बनाउनुहुन्थ्यो काठमाडौँमा?
होइन, म त फसेँ हो।
ए फर्स्टै यहीँ हो तपाईँको?
यो मूर्ति काम पनि फसेँ हो।
ए ए कम्पनीले चाहिँ गर्दो रहेछ नि तपाईँहरूको होइन?
हजुर
ए ए डिलोमा त बस्दाखेरि त लडिला नि फेरि। खटहरू यो मकिन्छ मकिँदैन, खटहरू त मकिँदो रहेछ। त्यो ऊ चाहिँ के अरे यो डोरीहरू दरै हुन्छ। ए त्यही त, मकियो भने चाहिँ गाह्रो क्या। 2 वर्षसम्म ठेक्छ त, अझै 1 वर्ष ठेक्छ त यसले, तर अझै तल जान्छ होला होइन, पछि त काम सकिँदै जाँदाखेरि त तल तल जान्छ नि त। तर यहाँबाट झारेको ढुङ्गाले पनि क्षति गर्दो रहेछ नि त यसलाई त होइन?
त्यति धेरै गर्छ तपाईँको टुट्ने फुट्ने भएर चाहिँ यहाँ मुनितिर पुरै भाँचिरहेछ।
हजुर अँ त्यही त, हो हो, काट्ने पनि गर्दो रहेछ होइन, त्यो ढुङ्गाले डोरीहरू पनि काट्दो रहेछ।
ढुङ्गाले पुरै फुटाउने, डोरी फुटाउने सबै
हो हो, यो त निकै ठुलो छ नि त, यो त यसो हेर्दाखेरि मात्रै यो फोटोमा सानो देखिरहेछ, ठुलो छ यो, निकै ठुलो छ।
एकदम ठुलो।
उता चाहिँ कति भयो तपाईँहरूले किन काम रोक्नु भएको उतापट्टि?
कता?
पर पर त्यो अँ त्यो झाँक्री गुफातिर चाहिँ अँ
यसमै? ए त्यतातिर? त्यतातिर लगभग 15-20 दिन जति भयो।
के अरे किन रोक्नुभयो?
खासमा त्यो ब्रेकर सेकर बिग्रिनु भएर त्यही भएर चाहिँ अनि त्यहाँ कति पुऱ्याउनु पर्ने नपर्ने सोधेर मात्र गर्छ भनेर चाहिँ नगरे कि अहिले चाहिँ।
खालि बिग्रेको बिग्रेको गरेर? ए ए बिग्रेको बिग्रेको गरेर तपाईँहरूले रोकिरहनु भएको छ।
हजुर
ए उतापट्टिको भागमा चाहिँ?
उतापट्टि भएको।
ए मैले सुनेको चाहिँ त्यो पारिपट्टि उता ओखलुङ्गा बजारबाट चाहिँ देखिने भाग भन्न त्यसरी फुटाइरहेको भन्नु।
त्यहाँ पनि त्यहाँबाट देखोस् भने चाहिँ फुटाएको, त्यस्तो भएको भएर चाहिँ अहिले नफुटाएको।
ए खालि ब्रेकर चाहिँ एकदमै धेरै बिग्रियो है त्यसो भने। ए ए मुख्य चाहिँ अब तपाईँहरूको झाँक्री ढुङ्गा चाहिँ कहाँनिर, गुफा चाहिँ कतापट्टि रहेछ? ढुङ्गा त यही भयो ठुलै होइन?
ढुङ्गा चाहिँ यही भयो तपाईँ गुफा चाहिँ यहाँबाट अलि देख्दैन, अलि परदेखिको त्यहाँबाट चाहिँ देखिन्छ, अलि उता गयो भने।
ए त्यो दाइहरू भएको ठाउँबाट।
हजुर त्यहाँबाट चाहिँ ठ्याक्कै देखिन्छ।
कत्रो छ गुफा, कस्तो छ, कस्तो खालको छ?
गुफा ठिकै छ,
तपाईँहरू पस्नु हेर्नु भएको छ, भित्र छिर्नु भएको छ?
म भित्र त छिरेको छैन, बाहिरबाट चाहिँ हेरेको छु।
ए बाहिरबाट चाहिँ हेर्नु भएको छ।
हजुर
ए त्यो साइडमा चाहिँ ब्रेकर लगायो कि बिग्रिहाल्छ होइन?
बिग्रिहाल्छ त्यहाँ, मिसिनहरू पनि बिग्रिन्छ।
ओहो अँ यतापट्टि चाहिँ कतिको मेसिनहरू बिग्रिन्छ यो साइडमा चाहिँ, यो तपाईँले जुन?
यता चाहिँ खासै बिग्रिँदैन, अब कहिलेकाहीँ त बिग्रिहाल्छ मिसिन जस्तो चिज हो होइन, त्यही हो, उता जति चाहिँ बिग्रिँदैन।
हजुर ओहो उता एकदमै बढी त्यो चट्टानै साह्रो भएर त होइन नि उतापट्टि?
हजुर उता अलि यता हेरी अलि चट्टान पनि साह्रै छ, त्यही गुफा भएर पनि होला, त्यही भएर
ए पूजाआजा गर्नुभएको छ कि छैन तपाईँहरूले सुरुमा?
हामीले पहिला चाहिँ गरेको थियो, अहिले चाहिँ खासै गरेको छैन।
ए अँ धामीहरू ल्याएर गर्नुभएको थियो कि
खै के के गरेको नि, अब उद्घाटन गर्ने बेला पहिला त्यतिखेर म थिएन सुरुमा,
ए सुरुमा? ए अँ त्यही त।
अहिले चाहिँ हामी कहिलेकाहीँ धुप बाल्ने गर्छौँ।
ए धुप चाहिँ बाल्नुहुन्छ?
हजुर
धुप बाल्दाखेरि चाहिँ अलिक दुःख दिँदैन कि के हुन्छ?
त्यही भएर
ए ठिक ठिक, त्यही त। यो खट अब यो स्टेपमा प्रत्येकचोटि बनाउँदाखेरि अलिक तलतिर स्टेप झर्दै गर्दाखेरि झन् खटहरू झार्दै जाने, फुकाल्दै जाने होइन त?
झर्दै जाने।
यो त खटै कति अग्लो छ होइन? अब यो पहिला त यो माथिबाट काम गर्दाखेरि त कति धेरै अग्लो थियो।
धेरै अग्लो थियो,
हामीले अर्को भिडियो पनि राखेका थियौँ, यो भिडियो योसँग सम्बन्धित कति बाँसहरू यहाँ हालिएको छ भन्ने कुराहरूमा। त्यहाँ त्यसरी कुदिरहनु भएको छ मूर्ति। यो टाउको मात्रै निकाल्नलाई कति समय लाग्यो तपाईँहरूलाई?
ठ्याक्कै एक वर्ष।
एक वर्षै लाग्यो है यति।
अब अहिले एक वर्ष ठ्याक्कै क्रस भयो, एक वर्षै बनाउनु अब एक वर्षमा ऊ तलसम्म पुग्यो, भर्खर छातीको भाग निक्लिन लाग्यो, निस्क्यो अब छातीको भाग।
हो राम्रो राम्रो। अनि ए अँ ए यो माथि सर्प, यो उसमा मूर्तितिर चाहिँ सर्प आएको छैन भाइ?
खै दाइ मलाई त थाहा छैन दाइ,
हो र?
सर्प उसले देख्यो अरे उसले।
ए अँ आएको छैन तपाईँहरूले देख्नुभयो कि देख्नुभयो?
यता गएको, उता छेउमा गएको थिएँ कि झरेर यसो गएर माथि गएको थिएँ, ऊ देख्नु भएको नि माथि,
ए अँ हो हो, त्यो त्रिशुलतिर, त्रिशुल बनाए भन्दा परतिर? ए अँ ए कस्तो कस्तो कलरको थियो सर्प? हरियो कलरको। ए ए ए ठिक ठिक। पछिल्लो चरणमा कसले ब्रेकर चलाउँदाखेरि त्यहाँ बिग्रियो उता परतिर? ए ए यो चट्टान फोर्न पनि निकै गाह्रो रहेछ नि त होइन? सानो सानो टुक्रा निकाल्नु पर्ने रहेछ। यो त्यसरी सानो सानो चोइटो एकचोटिमा एक तोला जति निस्किन्छ ढुङ्गो, एकचोटिमा एक तोला जति निस्किन्छ, 1 केजी जति निस्किन्छ।
कहिले एक पाउ कहिले एक केजी, कहिले त एक पाउ निस्किँदैन फेरि, ठोक्दा ठोक्दै अब।
कहिले कहिले एक पाउ, कहिले 1 केजी होइन?
यो ठाउँै अप्ठ्यारो छ है, काम पनि कसरी गर्ने राम्रो राम्रो। बत्ती आएछ है, बत्ती आएछ ल, बत्ती आएछ ल।
हावा आइरहेको रहेछ।
पावर चाहिँ छैन क्या? हाफ आयो। ए बत्ती नभइकन तपाईँहरूको ऊ जेनेरेटरले काम गर्नु चाहिँ गर्नु न
ठुलै जेनेरेटर चाहिन्छ,
हो, नभए काम गर्दैन है। ए सानो तिनीहरूले धान्दैन।
तिनीहरूले धान्दैन,
त्यो घन्टी बजाउनु त यतापट्टि फर्केर, त्यो किन राख्नुभएको त्यो घन्टी?
मान्छेलाई लाग्छ भनेर।
ए पूजा गर्नु पो हो कि भन्नु।
तल मान्छे आउँदाखेरि बजाउने।
ए ढुङ्गा पनि निकै साह्रो छ नि त यो त होइन, यस्तो साह्रो।
निकै साह्रो।
त्यही त यो चट्टानको, यो पुरै चट्टानको मूर्ति हो। अब बन्न पनि बाँकी छ, जम्मा 45 फिटको मूर्ति बन्छ। अरू संरचनाहरू पनि बन्छन्, महादेव लगायत अरू संरचनाहरू पनि निर्माण हुने यहाँ हामीले जानकारी पाएका छौँ। Thank you यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै यो भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्त नमस्कार।